हेलो गाइज, सबैजनालाई नमस्कार छ बिर्तामोडबाट। र आज चाहिँ हामी बुढाबुढी मुस्ताङ टुरमा निस्किँदैछौँ बिर्तामोडबाट होइन। हाम्रो चाहिँ मुस्ताङसम्म पुर्याएर ल्याउने हाम्रो सहयात्री बाइक यता छ। र अबको नेक्स्ट ब्लग नेक्स्ट भिडियोहरू मुस्ताङ टुरको आउँदैछ है त। हेलो गाइज, ल सबैजनालाई टेकनाथ काफ्ले भ्लग्सको न्यू भ्लगमा चाहिँ welcome छ। र आजको यात्रा हाम्रो मुस्ताङसम्मको यात्रामा निस्किँदैछौँ हामी बुढाबुढी। आज चाहिँ ट्याक्कै बिर्तामोड हर्कलाल मार्गदेखि म घरदेखि चाहिँ बाहिर निस्किसकेको छु होइन। अब आज हेरौँ कहाँसम्म पुगिन्छ। टाइम भएको छ 10:30 बजिसकेको छ होइन। कहाँसम्म पुग्न भ्याइन्छ त्यहीँ गएर बास बस्ने हो। अनि त्यस पछाडि नेक्स्ट चितवनमा सौरामा जङ्गल सफारी गरेर अनि पोखरा हुँदै जाने हो। अब आज हेरौँ बाटो के कस्तो छ अगाडि। पुग्यो भनेदेखि हेटौँडासम्म जाउँ भन्ने प्लानिङ हो। पुगिएन भनेदेखि सिन्धुलीतिर कहाँ पुगिन्छ त्यहीँ गएर बस्ने हो होइन। यस्तो छ है त गाइजहरू, यो चाहिँ बिर्ता बजार हो। र यहाँ चाहिँ छठको लागि चाहिँ धमाधम तयारी भइरहेको रहेछ। माथि पुरै झिलिमिली बत्तीहरू लगाइरहेछ र यो उतापट्टि चाहिँ यसरी धमाधम निर्माण कार्य भइरहेछ। यहाँ चाहिँ छठ भव्य मनाउँछन् है। यो चाहिँ ठ्याक्कै बिर्तामोड 3 बिर्ता बजारको दृश्य। ल गाइस, अगाडि चाहिँ इन्डियन नम्बर प्लेटको वेस्ट बङ्गालको नम्बर भएको बस गइरहेछ। तर यो बसमा साइकलहरू यस्तो खतरा पाराले झुन्डाइदिइरहेछ कि यो कतिको सेफ छ गाइस। ब्ल्याङ्गै साइकल झरेर त्यता पछाडिकोलाई दियो भने त मान्छे स्याक हुन्छ त यार। यहाँ हेरौँ न, यो कहाँ लगेको के गरेको होला यो। इन्डियन गाडीहरूको यस्तो छ। नेपालमा चाहिँ इन्डियन नम्बर प्लेटको गाडी कुदिरहेछ। कुद्नु चाहिँ पायो, कुद्नुलाई भन्सार काटेर कुद्नुलाई पायो, तर यो चाहिँ अलिक सेफ भएन कि भन्ने कुरो है गाइज। तपाईँहरूलाई कस्तो लाग्छ? मैले चाहिँ देखेको कुरो यसो बाटो छेकेर फेरि यसले दिँदैन हो। त अरू त होइन, यो साइकलको तनावले पो अगाडि जाउँ लाग्यो। ब्ल्याङ्कै इनकेस झरिदियो भने त अनि खेला खत्तम बनाइदिन्छ त यसलाई त। त्यो मुला डोरीको के भरोसा र, गाडीमा घाचा घुचुक घाचा घुचुक भएको बेलामा डोरी त मक्किँदै मक्किँदै गएर चुट्टिन पनि सक्छ नि। त्यहाँ हेरौँ न अझ कुदाइ। टप सस्तो पाउडर खाइयो है गाइज। यो दृश्य ट्याक्कै पूर्व पश्चिम राजमार्गको। यसले धुस्नु सस्तो पाउडर खुवाउँदैछ अगाडि लागेर। कहाँ गएर ओभरटेक गर्ने यार यो ड्याङ्ग्रालाई। गाइज, यो चाहिँ ट्याक्कै केर्खादेखि यता पाडाजुङ्गी र केर्खाको बिचको बाटो हो। यहाँ चाहिँ यति काम भइसकेको रहेछ, एक साइड चाहिँ पिच हानिसकेको रहेछ। यो ठाउँ ठाउँमा पिच हान्ने काम भइरहेछ। एसियन हाइवे बन्दैछ यो पूर्व पश्चिम राजमार्ग। पल्लोपट्टिको लेन चाहिँ बाँकी नै छ। यता चाहिँ यति भए पनि मस्त पिच गरेको रहेछ। अब अगाडि हेरौँ है गाइज, धुलो। पूर्व पश्चिम राजमार्ग भर्सक बाइकमा चाहिँ यात्रा नगर्दा पनि हुन्छ क्या यो बाटो। अहिले बनि नसकिन्छ चाहिँ हालत पत्ला हुन्छ, हालत पत्ला। यति धुलो खाइन्छ यो बाटोमा होइन, कुरै नगरौँ। यो चाहिँ पूर्व पश्चिम राजमार्ग। आमामामा, यो जङ्गलमा यस्तो छ हालत। के हो यो?
के हो, हेलिकप्टर हो भने जस्तो भयो भने लु अगाडि हेरौँ त केही देखिन्छ। सबसे खतम ठाउँ अहिलेलाई धुलो अति खाइने ठाउँ यही हो। ढेँडो नै बनाइहाल्यो नि यार आज त। इटरी पुगेर फेरि कपडा चेन्ज गरेर जानुपर्ने जस्तो बनाइदियो यार। के हो त यस्तो गाइस। यो चाहिँ बारा क्षेत्रतर्फ जाने बाटोको जङ्गल है, अति बवाल छ जङ्गल। जङ्गलको बिचमा बाटो, न बाटो होइन, कति दामी भ्यू छ यहाँ चाहिँ। यस्तो छ गाइस यहाँको भ्यू। र गाइस अहिले चाहिँ हामी ठ्याक्कै सप्तकोशी पुलनिर पुगिसकेको छौँ, बरा क्षेत्र जाने बाटो। सप्तकोशीको पुलमा चाहिँ ठ्याक्कै यस्तो छ सप्तकोशीको दृश्य, माथिदेखि यतादेखि आएर उँधो जाँदैछ होइन। यो पुलमा एउटा क्लिक त हान्नु पर्ला फोटो खिच्ने होइन। अब यहाँ एउटा फोटो खिचेर अनि लाग्नु पर्ला है गाइस। यस्तो छ यहाँको भ्यू, सबैजना चाहिँ बाइक गाडी रोकेर चाहिँ फोटो खिचिराखेको दृश्य। ल म यहाँ झन्डै गाडीबाट नझरेको यार, यस्तो छ। यो तल अहिले चाहिँ पानी एकदम कम रहेछ, यता माथिदेखि आइरहेको छ, तर यो एकदमै गहिरो खोला है सप्तकोशी चाहिँ। गाइजहरू हामी अहिले चाहिँ ट्याक्कै गाईघाट बजार आइपुगेको छौँ। अब चाहिँ यहाँबाट हामी कटारीतर्फ जान्छौँ, अनि फेरि कटारीबाट विमान हुँदै सिन्धुली त हामी त्यतिकै नै पुगिहाल्छौँ। अब त्यहाँभन्दा अगाडि बढ्ने टाइम रहेछ भने त्यहाँभन्दा अगाडि बढ्ने हो होइन, नत्र भनेदेखि आजको बसाइ सिन्धुली नै हुन पनि सक्छ। गाइस यो दृश्य चाहिँ कहाँदेखि आएको है? यो दृश्य चाहिँ ट्याक्कै कटारी पुग्नै लाग्दाखेरिको दृश्य। त्यसलाई ठुलो गाडीहरूले चाहिँ हेपिहाल्नु पर्ने। र फाइनल्ली हामी चाहिँ कटारी पुगेको छौँ गाइस, कटारीको पुल। अब यहाँबाट हामीले लेफ्ट लिनुपर्ने हुन्छ। अगाडि तपाईँहरू बोर्ड देख्न सक्नुहुन्छ, Okhaldhunga 96 KTM 221, Hetauda 186, Biman 50 kilometre. अब 50 किलोमिटर विमान भनेपछि 4 1 5 1 घन्टामा विमान, अनि सिन्धुली लगभग 5 5:30मा त साँझ परिहाल्छ, लगभग लगभग त्यस्तै होला। हो गाइस, 70-80को स्पिडमा कुदिराखेको बेलामा चाहिँ बाख्रा गरङ रङ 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 आइदियो कहाँ फेरि है, गाह्रो छ लुङ्गा। हामी चाहिँ विमान आइपुगिसकेको अवस्था है। अब यहाँबाट सिन्धुली काठमाडौँ यता देखायो, हामी सिन्धुलीतर्फ प्रस्थान गऱ्यौँ। अब यहाँदेखि लगभग 15-20 किलोमिटर कति छ सिन्धुली। आँखा झिम्क्यायो यार त्यो लाइटले त हामीलाई यार। फाइनली गाइज हामी चाहिँ सिन्धुली पुगिसकेको छौँ होइन। बिहान 10:30 जति भएको थियो होला हामी बिर्तामोडदेखि हिँड्दा, बाटोमा बस्दै बस्दै आइयो। अब चट्ट आज चाहिँ यहाँ होटल सिन्धुली इनमा बसेर भोलि यहाँदेखि अगाडि लाग्ने हो। आजको प्रोग्रेस चाहिँ के रहेछ यसो यहाँ मिटरमा हेरिदिउँ भनेको होइन।
हामी कुदेछौँ 278 किलोमिटर, 47 किलोमिटर पर आवरको एभरेजमा। जम्मा बाइक राइड गरिएछ 5 घन्टा 53 मिनट। यस्तो छ है। अब आज चाहिँ यहाँ बास बसेर अनि फेरि भोलि बिहानैको हाम्रो यात्रा, भोलि चितवन घुमेर बेलुका पोखरा पुग्ने प्लानिङ है गाइस।